Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल लिएर आइसकेको छु। सुनेर साथ सपोर्ट दिनु र लाइफमा पनि इम्प्लिमेन्ट गर्नु है। के कुराहरू सिक्नुहुन्छ पक्कै पनि कमेन्टहरू गर्न नबिर्सिनु होला। कस्तो टपिकमा भिडियोहरू हेर्न मन छ, कमेन्ट गर्न नबिर्सिनु। र आजको यो स्टोरी चाहिँ एकजना बुढी आमाको हुन्छ। उहाँ चाहिँ एउटा सानो गाउँमा बस्नु भएको हुन्छ। अनि उहाँलाई चाहिँ सबले माया गर्ने कि, किनभने उहाँले पनि सबलाई माया गर्ने, तरकारीहरू दिने, राम्रोसँग बोल्ने, ऊहरू गर्ने। अनि त्यसपछि एकदम खुसी लाइफ, ह्याप्पी लाइफ जिरहनु भएको थियो कि, बाँचिरहनु भएको थियो। र अनि त्यसपछि के हुन्छ भने एक दिन चाहिँ अब दाउरा लिन जान पर्यो भनेर दाउरा लिन जानुहुन्छ। अनि दाउरा लिन जाँदाखेरि चाहिँ जङ्गलमा अनि उहाँले सुनको सिक्का भेट्नुहुन्छ होइन। त्यो पनि एउटा घैँटोभरि के, एउटा भाँडा हुन्छ नि, त्यो भरि नै भेट्नु भएको हुन्छ। अनि यस्तो टल टल साइनी, यति धेरै टल्किरहेको हुन्छ, यति धेरै भइरहेको हुन्छ। अनि उहाँ यति धेरै खुसी हुनुहुन्छ, हो यत्रो भेटेँ मैले भनेर। अनि उहाँले चाहिँ लग्जरी होम, त्यो एकदम राम्रो घर होइन, अनि त्यसपछि फायर प्लेस, अनि त्यहाँनिर चाहिँ आगो तापेर टक्क चेयरमा, एकदम राम्रो चेयरमा बसिरहेको उहाँको, किनभने उहाँको घरको चेयर चाहिँ अलिकति पुरानो भइरहेको के। अनि त्यसपछि पुरानो भइरहेको भएर उ गर्छु अनि सोच्नुहुन्छ। अनि उहाँले लिएर जानलाई भनेर उ गर्नुहुन्छ। अनि त्यो एकदम हेभी हुन्छ क्या, एकदम गह्रौँको हुन्छ त्यो घैँटो भाँडा चाहिँ भनौँ न, त्यो चाहिँ गह्रौँको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि उहाँले दाउराले त्यो बाँधेर अनि त्यसपछि गुडाउनेवाला टाइपको बनाउनुहुन्छ। अनि बनाएर गुडाएर लैजाँदाखेरि चाहिँ अनि त्यसपछि के हुन्छ भने त्यसको कलर अनि अलिकति अलिकति अलिक थोरै मात्र पर जाने बित्तिकै त्यसको कलर चेन्ज हुन्छ के है। अघि सुनको थियो भने अहिले चाँदीको हुन्छ है। अनि त्यस पछाडि चाँदीको हुन्छ। अनि त्यस पछाडि त्यो उहाँ चाहिँ अनि चाहिँ छक्क पर्नुहुन्छ, सुनको सिक्का थियो, अहिले फेरि किन कसरी चाँदीको भयो भनेर भन्दाखेरि के, अनि उहाँ छक्क पर्नुहुन्छ, चाँदीको पनि भ्यालु भइहाल्छ नि, ठिकै छ, अझै लग्जरी होमको त सम्भावना छ भनेर। अनि उहाँले लिएर जानु हुन्छ। अनि लिएर गइरहनु भएको हुन्छ। फेरि अझै अलिकति तल पुगेपछि त तामा हुन्छ है। अनि त्यसपछि चाहिँ उहाँले सोच्नुहुन्छ, होइन मलाई पुरानो चेयर भएर नि फरक पर्दैन, मसँग घर पनि ठुलो त्यो नभए पनि ठिक्कको घर त छ, तर म खुसी छु। त्यो लग्जरी होमले, त्यो नयाँ चेयरले, कम्फर्टेबल चेयरले मात्र खुसी दिने होइन नि भनेर। अनि त्यसपछि उहाँलाई चाहिँ के लाग्छ भने त्यो लैजानै मन लाग्दैन क्या। होस् म यो लग्यो भने त झनै मेरो मनमा ऊ मात्र आउँछ कि मैले लग्जरी के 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 सोच्न थाल्छु, ऊहरू गर्न थाल्छु, भए लाँदिनँ, म यत्तिकै खुसी छु, म जसरी बाँचिरहेको थिएँ सबलाई माया गर्छु, सबलाई खुसी बाँड्छु, सबले मलाई पनि खुसी दिनुहुन्छ, सबले मलाई पनि माया दिनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, त्यति भए भयो भयो, म लाँदिनँ यो सुनको भयो नि जेको भए पनि म लाँदिनँ भनेर अनि लैजानुहुन्न। त्यो दिनदेखि फेरि अनि उहाँ पहिलाको जसरी नै लाइफहरू बिताउन थाल्नुहुन्छ, खुसी भएर हरेकलाई तरकारी बाँड्ने, अनि अथवा कसैले खाना नपाउनु भएको अथवा उहाँलाई खानाहरू खुवाउने, ऊहरू दिने, त्यस्तो कुराहरूमा चाहिँ उहाँ सधैँ अगाडि एकदम खुसी भएर फेरि लाइफ जिउन थाल्नुहुन्छ। सबले उहाँलाई माया गर्नुहुन्छ, खुसी दिनुहुन्छ, त्यति नै मान सम्मान दिनुहुन्छ कि। र पुरानै चेयरमा भयो भने उहाँ एकदम त्यो मन चाहिँ खुसी बनाएर त्यो हार्ट चाहिँ एकदमै खुसीले गदगद भएर अनि बसिरहनु भएको हुन्छ कि है। फेरि यो स्टोरीको आशय चाहिँ त्यो होइन कि नकमाउनु अनि त्यस पछाडि पाउनु केही कुरा राम्रो कुरा पाउनुभयो भने पनि नलिनु अथवा उ नगर्नु भन्न खोजेको होइन होइन। केही कुराहरू तपाईँले कमाउनु भएको छ, एचिभमेन्टहरू गर्नुभएको छ भने त्यो कुराहरू लिनु है, तर खुसी भएर लिनु, खुसीलाई सँगसँगै मेहनत गर्नु र जति पाउनुहुन्छ त्यसमा चाहिँ खुसी हुनु कि खुसी भएर मेहनत गर्नु, त्यहाँ जति पनि फल आउँछ, जे पनि आउँछ त्यसमा चाहिँ खुसी हुन हामी जान्न पऱ्यो कि, नत्र त्यसको कुनै पनि भ्यालु हुँदैन। तपाईँ खुसी नै हुन जान्नु भएन, किनभने त्यसले त खुसी दिने होइन, त्यो त तपाईँको सोच र तपाईँको उसले दिने हो कि। तपाईँको सोच, तपाईँको विचार, तपाईँले कस्तो व्यवहारहरू गर्नुहुन्छ त्यो कुराहरूले तपाईँलाई खुसी दिन्छ है। Thank you everyone, have a nice day, bye bye.